मेरोबाट दसैँको लुगा किन ल। मेरो गोडामा तर्साउँछ पो त। यस, मैले अनलाइन सपिङ खोलिसकेँ। कस्तो ठुलो पिम्पल आएको छ यहाँ मेरो। छ्या, म यस्तो यस्तो कालो छैन है। यहाँ मलाई कस्तो नराम्रो देखेको हौ। भएन यो त। कहाँ राखौँ? म यस्तो काली छैन, म अलिक यस्तो छु। फर्स्यो छिटो ल्याउनु सामान। अगस्त 7को फ्लाइटमा आउँदैछ सामान। सायद सबै आउँछ होला। प्याकेजिङ चाहिँ मलाई एकदम राम्रो राम्रो बनाउनु मन छ। अहिले मैले मेकअप रिमुभर युज गरेको, तर ड्रेसहरू अलिक खतरा खतरा छ, अलिक सेक्सी सेक्सी छ। नाम के हो स्टोरको? Shop with pre. Ma'am, ओ कान्छी, तिमी त रिसाएछौ। मैले त तिमीलाई साथी मात्र सोचेर त्यस्तो भनेको हो भनेर भन्दै थियो दीक्षाले। छ्या छ्या छ्या, यो मैले कस्तो मिलाएको छैन। यो माथिको के पनि होइन है, मैले नुहाएर त्यहाँ राखिदिएको। हाहा, कस्तो म कसम यस्तो नराम्रो छैन है। म सेकेन्ड फ्लोरमा बस्छु, मम्मी माथिको फ्लोरमा बस्नुहुन्छ, म मुनि एक्लै बस्छु। नेपाल अल ओभर सबै डेलिभर हुन्छ। त्यही म तिमीलाई एकछिनमा पठाइदिन्छु नि कस्तो कस्तो लुगाहरू आउँदैछ भनेर। हस्बेन्ड क्यानाडामा हुनुहुन्छ। सप विथ प्री छ मेरो इन्स्टामा। स्पेस नदिकन धेरै एक्सपेन्सिभ नबनाउनु है अरे। तर हुन्छ नि, टी सर्टहरू अलिक राम्रो राम्रै छ। स्टार्टिङ $15बाट छ भनेको कति, 1500। अँ, 1500। त्यस्तो एक्सपेन्सिभ पनि छैन। मैले लगाएकोहरू प्रायः मैले लिएर आएको छु। घर पुग्नुभयो अरे? भर्खर घर आएको। मलाई कस्तो आज आन्टी जस्तो देखेको छ हो, मन परेन आज म। अलिक यस्तो गरेर बस्नु पऱ्यो। आँखा पोलो। स्किन केयर रुटिन प्लिज। मेरो म त्यस्तो केही पनि गर्दैन हौ। त्यही हो, डेली बाहिर गर्दा आएँ भने चाहिँ म त्यसले चाहिँ मुख पुस्छु, फोहोरहरू जान्छ। कस्तो लाग्यो त बुढाको मामा घर अरे? राम्रै लाग्यो। मैले यति धेरै सुपारीहरू लिएर आएको छु। धेरै हल्लो क्यामेरा अरे। Yes, I'm married. ल ल, म तिमीलाई एकछिनमा पठाइदिन्छु नि ड्रेसहरू। खै पोस्ट त छैन अरे। अँ, सामानहरू आए पछाडि मात्र गर्ने भनेको बसेको मैले, त्यही भएर पोस्ट नगरेको। कहाँबाट आउनुभएको? मेरो हस्बेन्डको मामा घर। केले पुस्नु भएको फेस? मैले क्यामेरा धेरै हल्लियो। अहिले नै पोस्ट गर्यो भने बुक गर्छन् भने। तर मलाई कस्तो हुन्छ नि, आफै लगाएर सुट गर्न मन छ, त्यही भएर मैले चाहिँ त्यसरी मोडलहरूले लगाएको पोस्ट नगरेको। अब मोडलहरूले लगाएको उनीहरूको क्यामेराको क्वालिटी राम्रो हुन्छ, त्यही भएर लुगा अलिक राम्रो देखिन्छ नि त। त्यही भएर मै लगाएर जस्तो छ त्यस्तै हाल्छु भनेर राखेको।
लभ परेर बिहे भएको हो, लभ परेर बिहे भएको हो मेरो। एकदम खतरा त लभ परेको होइन। मैले मिलानीको फाउन्डेसन युज गर्छु। यो टाउकोमा के हो अरे? अब यो मेरो सिँदुर हो हौ। म त वेट गेनमा छु, वेट लसको थाहा भएन मलाई। मिलानीको क्रिमी भ्यानिला 01। सिँदुर आज कताबाट हो? आज म नि मेरो हस्बेन्डको मामा घर गएको थिएँ क्या, त्यही भएर बुढाबुढी हजुरआमा हजुरबा हुनुहुन्छ, त्यही भएर मैले लगाएर गएको। कुन भने हो? मैले अहिले पढेको छैन। सप विथ प्री छ मेरो इन्स्टामा। अलिक पछि पिआर प्याकेज नै राख्नु अरे, सम्झिने पानी छम्किने। ल अलिक पछाडि ल, तर अलिक पछि, अहिले नै होइन, not now but very soon. Side ब्यागहरू अब बिस्तारै, अहिले त मैले ड्रेसहरू मात्र गरेको छ, त्यही पनि धेरै छैन क्या, मान्छेहरूसँग ड्रेस नजुधोस् भनेर। मैले इन्स्टाहरू केही पनि खोलेको छैन, आज म टिकटकमा मात्र बिजी छु। मैले खोलेको छैन इन्स्टा, म एकछिनमा रिप्लाई गर्छु सबैजनाको। ड्रेस देखाउनु न अरे, कस्तो ड्रेस देखाउनु? म ड्रेसहरू अब काठमाडौँ गएर लिएर आउँछु होला। कहिले आउनुहुन्छ? अगस्त 7 भनेपछि अगस्त 9मा आउनुहुन्छ होला। म त्यही दिन काठमाडौँ गएर त्यतिखेरै फर्केर म त्यतिखेर देखाउँछु नि ड्रेसहरू। कन्सिलर नि, कन्सिलर म युज गर्दिनँ हौ, कस्तो जोतको रहेछ, उयसबाट किनेको, भाटभटेनीबाट किनेको थिएँ। हिल्स पनि है दिदी ल्याउनु पऱ्यो अरे, ल्याएको छु, 2 पिस मात्रै छ, त्यो त मेरो लागि मात्र हो। कस्तो एक्सपेन्सिभ छ हिल्सहरू, किन्दैन मान्छेहरूले। $35 भनेको कति, 3500, 4000, 4500 राख्यो भने त दिदी कस्तो महँगो भयो भनेर भन्छ नि त, अनि त्यही भएर मैले हिल्सहरू नलिएको। छ्या मेरो लागि मात्र दे अरे, त्यही भएर मैले मेरो लागि मात्रै हिल्सहरू ल्याएको छु। दी मलाई काठमाडौँ आउँदा अर्डर गरेको ड्रेस ल्याइदिनु न अरे। कुन ड्रेस भनेको? म त त्यो तिमीले भनेको थ्रिफ्टवाला भनेको हो। त्यही नयाँ आउँदैछ, नयाँ किन न। ओपन पोर छैन दिदी तिम्रो फेसमा अरे। छैन, छैन, त्यो चाहिँ छैन मेरोमा, तर एक्नेहरू छ। हेयर कलर खै दी अरे। मैले हेयर कलर गरेको थिएँ कि, तर मेरो हस्बेन्डलाई चाहिँ हामी फिफ्टिजमा हिँड्दैछौँ जस्तो फिल भयो अरे, त्यही भएर मैले ब्ल्याक कलर लगाइदिएको। उसलाई हामी कस्तो बुढो भएको जस्तो फिल भयो अरे क्या। त्यही ड्रेसहरू सबै न्युमा आउँदैछ क्या। कति चाहिँ छ र अहिले? कति हो? अगस्त 4 हो कि 5 हो? धेरै छैन, अब 3 दिनमा आउँदैछ। अनि त्यतिखेर त नयाँ नयाँ प्याकेजिङ पो कस्तो गर्नु। ओइ मैले भनेको चाहिँ लेयर त सोनमा रहेछ भनेको, मैले सबै मगाएको छु। ओइ आउँदैछ अब ड्रेस भेरी सुन। कालो प्यान्ट त लिमिटेड मात्र छ, 2 पिस छ, एउटा मेरो साइजको छ, एउटा मिडियममा छ। मैले त कालो प्यान्ट धेरै मगाइनँ, किनभने एक्सपेन्सिभ छ, मान्छेहरूले त्यस्तो किन्छ जस्तो लागेन क्या मलाई। तर कस्तो राम्रो छ त्यो कालो प्यान्ट। लकडाउन हुनिहाल्छ, त्यसैले त्यो कालो त्यो सर्ट चाहिँ मलाई राखिदिनु है दी अरे। कुन भनेको?
फेसमा गुलाब जल लगाएको अरे होइन। फोटो चाहिँ आज पठाउनु है, म बुक गर्नु पर्यो अरे। ल बुक गर्ने हो भने मलाई इन्स्टामा मेरै प्राइभेटमा मेसेज गर्दा हुन्छ। ल न्यु त भइहाल्छ नि अरे। खतरा खतरा छ हौ लुगाहरू, बेच्नै लोभ लाग्दो। टु पिसहरू चाहिँ खतरा खतरा छ टपहरूभन्दा पनि। यो फार्मेसीमा पाउँछ सेन्सिबायो S2O, screenshot लिँदा हुन्छ सबैजनाले। यो चाहिँ लाइक राति उयो गर्दा हुन्छ क्या, राति कतै बाहिर गएर आएर मुख पुस्दा। मलाई त्यो क्रप टप चाहियो कि उयो अरे, तिमीले भनेको आउँदैछ हौ। म्याक्सिमम् मसँग भएको ड्रेसहरू सबै छ क्या। सनब्लक मैले रेस टपको यो SPF 50। Makeup remover नि यही हो, मैले मेकअप रिमुभ गर्ने भनेको नि यसले हो, एकदम सफा बनाइन्छ। दीक्षाले होला कुरा काटेको। मलाई कस्तो उसको अर्को नि आइडी रहेछ, मलाई तिमी त रिसाएछौ, म त कस्तो फ्रेङ्क भएर बोलेको भन्दै थियो, तर कस्तो कस्तो हेपेर बोलेको थियो मसँग। सेटिङ पाउडर यो के को हो? ला गइसकेछ यो नाम पढौँ भनेको। तिमी क्यानाडा कहिले जाने? अहिले नजाने। हेयर कलर किन चेन्ज गर्नुभएको? मेरो हस्बेन्डलाई चाहिँ हामी फिफ्टिजमा हिँड्दैछौँ जस्तो फिल भयो अरे मलाई देखेर, म अलिक बुढी भएँ अरे, त्यही भएर। फोटोहरू छैन त दिदी, कसरी अर्डर गर्नु दिदी ड्रेसहरू? अब ड्रेसहरू आउँछ अनि म आफै लुगा लगाएर फोटोसुट गरेर मात्रै हाल्ने हो क्या। त्यो मोडलहरूले लगाएको चाहिँ मैले नराखेको, किनभने उनीहरूको क्यामेराको क्वालिटी खतरा हुन्छ, लुगा खतरा देखिन्छ, त्यही भएर। त्यो तिमीसँग भएको थ्रिफ्टमा भएको कि अरे? कुन? म त मेरो त कुनै पनि छैन त अहिले त थ्रिफ्टमा, सबै बेचिसकेँ। उयो लुगै छैन हौ अहिले त मसँग, यही ब्लेजरहरू मात्र छ, यी केही छैन। ओके, प्राइस सबै मेन्सन गरेर राख्छु, साइज पनि। गएको म, बाई बाई। अब म एकचोटि ड्रेसहरू आउँदाखेरि मात्र आउँछ लाइभ। धेरै जस्तो झापामा बस्छ म। फाउन्डेसन त म डेली युज गर्दिनँ, कहिलेकाहीँ मात्र हो, कतै जानु पर्यो भने। ओके, म सबै प्राइसहरू। दिदी एम्बेसेडर कहिले गएको? प्लिज त्यो रेस्टुरेन्ट नजाऊ यार, आलु मात्र खाएको 5000 बिल उठ्यो मेरो। आलु मात्र खाएको थियो हौ, आलु कसम भनेको आलु मात्र खाएको है। इन्डियन फुडहरू रहेछ, त्यस्तो कहिले नाम नसुनेको, सबै पन्जाबी खानाहरू मात्र। झापा रमाइलो कि काठमाडौँ अरे? अब पैसा भइन्जेलसम्म काठमाडौँ रमाइलो, पैसा नहुँदा झापा रमाइलो। मलाई मात्रै थाहा छ क्या मैले कति धेरै पैसा मासेको छु भनेर। मेरो हिल्सहरू पनि छैन हौ कसम, एउटा मात्रै छ यो। ए आफै ट्याग पनि नखोलिकन हिँडेको रहेछ म। आयो, यो गाडे हिल्सलाई मैले कस्तो महँगो किनेको हौ, नेपालमा पनि कस्तो महँगो महँगो बेच्छ। एउटा मात्रै छ अहिले त मसँग, दुइटा छ यहाँनिर, अर्को छ तर त्यस्तो राम्रो छैन। कतिमा?
यो मैले 5490 भनेपछि 5590मा किनेको हो। यो गाडे हिललाई त्यस्तो राम्रो पनि छैन, योभन्दा त बरुभन्दा मेरैमा सस्तो छ हौ। तपाईँको मोडरेटर कति अनोइङ हौ अरे। को हो? अन्सा बहिनी भनेको बहिनी हो क्या। लेदर स्कर्ट मैले बेचिसकेँ ओइ अरे। को हो? मेरोमा हिल्सहरू मैले दुईवटा मात्र मगाएको छु, त्यो पनि मेरो लागि मात्र। हिल्सहरू बेसी एक्सपेन्सिभ छ सिनमा, राम्रो पनि छ। आफ्नै बहिनी हो दिजु अरे। बहिनी हो, बहिनी, मैले बहिनी मानेको हो। के गरेँ हो मैले चाहिँ त्यस्तो बाबै अरे। लेदर प्यान्ट हेरौँ न अरे। त्यो अपकमिङ हो क्या, अब आउनु लागेकोहरू चाहिँ हो क्या लेदरको प्यान्टहरू। एउटा ब्राउनमा छ, एउटा ब्ल्याकमा छ। त्यो खास गरी मैले मेरै लागि भनेर लिएको हो। एउटा चाहिँ राख्छु मैसँग ब्ल्याक न त ब्राउनमा। मैले एउटा खैरेनी तपाईँ जस्तै देखेको थिएँ अरे। मान्छेहरूको इन्सल्ट गरिरहेछ अरे। कसले कसले गर्यो, किसने किया? मेरो केही पनि छैन, मेरो लुगाहरू यति मात्र हो, यति मात्र हो, that's it. मेरो ब्यागहरू यति मात्र हो, यति मात्र हो। अनि मेरो हस्बेन्डले आउँदाखेरि गिफ्ट ल्याइदिएको ब्याग हो त्यो, पहिला लप्पर्दा फेरिको। भिडियो खिच्नु ल लेदरको पेन्टमा, लेदरको पेन्टमा। How do you manage to buy expensive and beautiful लुगाहरू? कसरी म्यानेज गर्छु म? खोइ भइरहेको हुन्छ क्या त्यतिखेर किन्ने बेलामा लुगाहरू। त्यो तिम्रो लागि राखिदिइरहेको छु बहिनी, तिमीले भनेको ड्रेस मैले बेचेको छैन, यहीँनिर छ। यही, ए यो होइन त, यो वाला भनेको होइन, यहीँनिर छ, यत्तिकै राखिरहेको छु मैले। सप विथ प्री स्पेस नदिकन आइसके त अघि। ल उर्वशी, उर्वशी उर्वशी। हजुरले ब्यागहरू कुन अनलाइनबाट लिनुहुन्छ? मैले फिकाबाट लिन्थेँ, एउटा सिनबाट छ, एउटा सिक्किमबाट ल्याइदिनु भएको हो। आइल्समा 6 आएको थियो। अनि मम्मीले मलाई बे गर भनेर भन्नुभयो, अनि मैले बे गरिनँ। हजुर कब काठमाडौँ बस्नुहुन्न हो दिदी अरे? अब म काठमाडौँ बस्दिनँ, मलाई पुग्यो काठमाडौँदेखि, म अगाएँ। हजुरको थ्रिफ्ट थियो, मेरो सबै लुगाहरू सोल्ड आउट भयो। मैले नबेच्न खोजेको लुगाहरू पनि मलाई इमोसनल ब्ल्याकमेल गरेर किन कतिजनाले बर्थडे छ भनौँ गरे के भनौँ गरे के भनौँ। फिक्का भन्नाले फिक्का टोनी छाया सेन्टरको अरे, त्यहीँ त्यहीँबाट हो। मैले म्याक्सिमम् नेपालको स्टोरबाट किन्ने भनेको चाहिँ त्यहीँबाट हो। किन्थेँ, अब त खै किन्दिनँ होला, अब त आफ्नै स्टोर हुन्छ। ल तर तिमी पिकअप गर्न आउनुपर्छ एयरपोर्टमा, किनभने म नि यो फ्लोरमा चाहिँ म एक्लै बस्छु, यो बिचको फ्लोरमा म एक्लै बस्छु, माथिको फ्लोरमा मम्मी र बहिनी बस्नुहुन्छ। सिङ्गल चाइल्ड हो हजुर अरे। होइन, मेरो एउटा दाइ छ, एउटा बहिनी छ। Thank you Kritika.
मैले तिमीलाई चिन्छु त, तिमी मेरोमा कमेन्ट गरिदिरहेको हुन्छ। अनि बाबा पोर्चुगलमा हुनुहुन्छ, दादा पनि माल्टा, दादा पनि अब पोर्चुगल जान्छ होला सुन। केटिएममा म र मेरो साथी बस्थ्यो। ल हुन्छ, तिमी एयरपोर्टमा चाहिँ पिकअप गर्न आऊ न। गएको अब म, बाई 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 सबैजना, बाई बाई बाई। अब एकैचोटि म ड्रेस आए पछाडि मात्रै आउँछु अनलाइन, त्यतिखेर सबैजना दसैँको लुगा।